पक्कै, यहाँ पहिलो पटक स्कूल गरेको कुकी बारेको नेपाली कथा। कुकीको पहिलो स्कूल यात्रा। कुकी एउटा सानो, चञ्चल र जिज्ञासु बच्चा थियो। आज कुकीको जीवनको धेरै विशेष दिन थियो, किनकि आज ऊ पहिलो पटक स्कूल जान लागेको थियो। बिहानैदेखि कुकीको मन अलिक डर र अलिक उत्साहले भरिएको थियो। आमाले कुकीलाई नुहाइदिएर नयाँ युनिफर्म लगाइदिनुभयो। ऐनामा आफूलाई हेर्दा कुकी मुस्कुरायो। उसले नयाँ जुत्ता, झोला र बोतल बोकेको थियो। बाबाले हात समातेर भने, "डर नमान कुकी, स्कूल रमाइलो ठाउँ हो।" स्कूल पुगेपछि कुकीले ठूलो गेट, रंगीन चित्रहरू र धेरै बच्चाहरू देख्यो। सुरुमा ऊ अलिक लजायो, तर शिक्षकले मायालु स्वरमा भने, "आउनु कुकी, यहाँ बस।" त्यसपछि कुकीको डर बिस्तारै हट्यो। कक्षामा कुकीले नयाँ साथीहरू भेट्यो। उनीहरूसँगै गीत गाए, चित्र बनाए र कथा सुने। खेल्ने समयमा कुकी झुलामा खेल्यो र धेरै हाँस्यो। अब स्कूल उसलाई रमाइलो लाग्न थाल्यो। स्कूल सकिएपछि कुकी खुसी हुँदै घर फर्कियो। घर पुगेर उसले आमाबाबालाई भन्यो, "मलाई स्कूल धेरै मन पर्यो। म भोलि फेरि जान्छु।" त्यो दिनदेखि कुकीको स्कूल यात्रा सुरु भयो।